नमस्कार।
नमस्कार।
अलिक धेरै बेर कुरा आयो कि क्या?
होइन होइन, एकैछिन हो।
ल माफ गर्नु होला, आउँदा आउँदै अब यो
होइन होइन, त्यस्तो माफी माग्नै पर्दैन, दिदीभाइमा माफी हुन्छ।
काठमाडौँको जाम थाहा छँदैछ तपाईँलाई होइन, यस्तै छ।
थाहा छ, थाहा छ, एकदम हो,
अनि के छ खबर खबर, आरामै हुनुहुन्छ?
एकदम ठिक छु बाबु।
के गर्दै हुनुहुन्थ्यो आज? आज अचानक भेट्ने भनेर भेट भयो।
ए आज चाहिँ मेरो एक दुई ठाउँमा यसो जानु थियो होइन, पर्सनल्ली कामहरूको लागि नै।
हजुर।
अनि त्यहीँ गएर आएँ। अनि ठ्याक्क लाएर बाबुले अस्तिदेखि भनिरहेको थियो, अनि हुन्छ बाबु भनेर अनि यहाँ आएँ। यहाँ म आएको धेरै भएको छैन, 10 मिनट जति भयो।
ओके, के म्युजिक नेपाल जाने के भन्दै हुनुहुन्थ्यो, जानुभयो?
म्युजिक नेपाल जान्छु भनेर उ गरेको होइन, जान चाहिँ पाइनँ, कुराकानी चाहिँ भयो।
हजुर।
त्यो मेरो सिरियल एउटा त्यहाँ दिएको थिएँ, सौभाग्यवती भन्ने।
हजुर।
अनि त्योबाट अब खासै केही पनि कति आम्दानी भयो, के भयो, कसो भयो, केही पनि थाहा नभएपछि त होइन, व्यक्त कारण चाहे एकै रुपियाँ किन्न होस् न, हामीले त पैसाको लागि क्लियर हुन पर्यो।
ए केही जानकारी छैन। क्लियर थाहा गर्नुपर्छ। ओहो हो।
अनि त्यसले गर्दाखेरि त्यहाँ जान्छु भनेको थिएँ, निवेदनहरू लेखेर चाहिँ ठिक्क पारेँ।
ए
अब आज जान भ्याइनँ, अब भोलि चाहिँ जान्छु।
ओके। र दर्शकवृन्द, तपाईँलाई को उहाँ भनेर चिनाइराख्नु पर्दैन, तपाईँ चिन्नुहुन्छ नक्कली हिसिला यामी यानि कि बिपना बस्नेत हुनुहुन्छ उहाँ।
हजुर हजुर।
मेरो आत्मीय दिदी पनि हुनुहुन्छ। हामी यत्तिकै कुराकानी गरिरहेका छौँ। दिदी अनि सुनाउनुहोस् न, के छ पारिवारिक अवस्था पछिल्लो समय, दिपक दाईलाई कस्तो छ, के भयो स्वास्थ्य उहाँको लगायत होल तपाईँको परिवारको बारेमा आज जान्न चाहेँ। यो विषयमा त्यही कुराकानी गरौँ न होइन?
ए मेरो भाइ कति बाटो है तिमी, दिदीलाई भेट्छु भन्यो ल भनेर भने त हुँदा हुँदा त परिवारको बारेमा सोध्न थाल्यो।
ओके।
अब भरे अलिखेर सोध्लाउ तिमीले, दिदी तरकारी के खानुभयो, नुन कति हालेको थियो भनेर सोध्ने होला होइन।
जानौ न, जानिराखौँ भनेर।
अहिले पछिल्लो समय अब जे होस् दिपकजीको स्वास्थ्य अवस्था राम्रै छ है।
ओके।
अनि त्यही अब जुन क्यान्सर फर्स्ट स्टेजको भनेको थियो त्यो पनि अब डाक्टर साहबको भनाइअनुसार छैन अरे त्यो, तर रेगुलर औषधि पनि खाइरहनु परेको छ, प्लस एक एक महिनामा चेकअप चाहिँ गर्न गइरहेको छ।
ए ए अघि तपाईँले तरकारीको बारेमा सोध्दा सोचो होला भन्नुभयो, के हुँदो रहेछ भने नि दिदी, अब यो कलाकार भइसके पछाडि, पब्लिक फिगर भइसके पछाडि चाहिँ मान्छेले जान्न चाहँदो रहेछ के के गर्दो रहेछ, कसरी हिँड्दो रहेछ। अब सहरका मानिसहरूलाई त्यति वास्ता हुँदैन होला, अझ ग्रामीण भेगका मानिसहरू जो चाहिँ नि भ्यालीभन्दा बाहिर बस्नुहुन्छ उहाँहरूले चाहिँ कसरी हिँड्दो रहेछ, पर्दामा देखिन्छ, टेलिभिजनमा देखिन्छ, युट्युबमा देखिन्छ, ठुलो सिनेमा हलमा देखिन्छ भने त्यो उत्सुकता हुँदो रहेछ कि।
हजुर हजुर हजुर। हजुर हजुर
त्यही थोरै क्लियर पनि गरौँ न भनेर पनि हो आज यस इन्फर्मल तरिकाले हामी यसरी कुराकानी गर्दैछौँ।
हजुर हजुर हजुर। ए हजुर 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 हजुर।
भनेपछि क्यान्सर ठिक भइसक्यो, अहिले दैनिकी कामहरू गरिराख्नु भएको छ?
क्यान्सर ठिक भयो अहिले। दैनिकी काम भन्दा पनि उसको त्यो दुई तिनवटा दिपकजीलाई दुई तिनवटा प्रोजेक्टबाट कुराहरू आइरहेको छ होइन।
हजुर हजुर।
एक दुईवटामा त एग्रिमेन्ट पनि गरिसक्नुभयो क्यारे।
ए क्यारे भन्नुभयो, तपाईँलाई थाहा छैन र? एउटै फ्यामिली एउटै परिवार।
त्यो चाहिँ अलिकति कस्तो हुन्छ भनेदेखि अब उति थाहा हुँदैन मलाई क्यारे नै।
किन त्यस्तो चाहिँ कसरी भयो?
हजुर।
अक्सर थाहा हुनुपर्ने एउटै रथका दुईटा पाङ्रा भनेर।
मङ्सिरभन्दा पहिला चाहिँ सबै थाहा हुन्थ्यो मलाई है।
यही मङ्सिर।
यही मङ्सिर अहिले पुसमा फागुन लाग्यो, अहिले फागुनको 3 गते होइन, आज 3 गते भनेपछि मङ्सिरभन्दा पहिला चाहिँ मलाई सबै थाहा हुन्थ्यो, कहाँ के भयो कसो भयो सबै थाहा हुन्थ्यो।
हो।
तर अचेल दिपकजी यसरी चेन्ज हुनुभयो नि है।
ए अँ।
हिजो हामी चारजना परिवार होइन, अब छोराछोरी त उहाँको नभए पनि अब सँगै बसेपछि त अब जे होस् परिवार हो, छोराछोरीले पनि बाउ नै नभने पनि अङ्कलै भने पनि बाउकै थान्कामा राखेको छ।
परिवार हो। ओ।
आजकल चाहिँ म आफै यो विधिको विडम्बना होला सायद, उहाँले हामीसँग मतलब मसँग केही पनि सोध्नुहुन्न। उहाँले बिहान हिँड्नुहुन्छ, एकैचोटि बेलुका आउनुहुन्छ, कहिले घरमा खानुहुन्छ कहिले खानुहुन्न खाना है।
ए अँ।
अनि कहाँ जानु लाग्यो भनेर भन्यो भने तिमीलाई मैले किन एन्सर दिनु पर्यो, मेरो डिटेल्स चाहियो तिमीलाई, किन चाहियो भनेर भन्नुहुन्छ। त्यसले गर्दाखेरि उति सोध्दिनँ म।
है। सो किन यस हो नि, किन यस्तो हुन्छ?
अनि चित्त दुख्यो कि, एकदम चित्त दुख्यो।
अब पहिला पनि त्यस्तै खालको कुराहरू थियो भनेर हामीले जानिरहेको बुझिरहेको होइन, बिचमा बिरामी भइसके पछाडि केही ठिक थियो, लोड सेडिङ फेरि सुरु भयो क्या दिदी?
हजुर हजुर। ला लोड सेडिङ सुरु भएको छैन होला, यो कतै केही भयो होला।
ए हाम्रो यहीँ इन्टरनल केही समस्या भयो होला।
अँ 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 त्यो केही भयो होला।
ओके, हामी दिपक दाईको सन्दर्भलाई जोड्दै थियौँ है।
हजुर हजुर।
मैले भन्दै थिएँ के हिजो बिरामी हुन्जेलसम्म त ठिकै थियो, अहिले ठिक उहाँ तन्दुरुस्त भइसके पछाडि फेरि बाटो मोड्न थाल्नुभयो कि क्या?
अब त्यस्तै त्यस्तै लागेको छ। मतलब हामीसँग मान्छेहरूले सुन्दाखेरि होइन, मान्छेहरूले जसले दिपकजीलाई मलाई चिनेको छ अनि उहाँहरूलाई त थाहा छ, र अझ बाहिरको जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ दिपकजीको फ्यानहरू, उहाँहरूले चाहिँ सायद कहिलेकाहीँ मलाई गाली गर्नुहुन्छ होला। म त एउटा उहाँको सहयात्री बनेर हिँडेको मान्छे हो। मैले मेरो बच्चाहरूलाई उहाँलाई कहिले पनि नराम्रो होस् भनेर भन्दिनँ नि, ताकि हामी हाम्रो आत्मामा त जे होस् एउटा मानवता छ नि।
छ हो
चिन्दै नचिनेको मान्छेलाई त यसो नराम्रो ठाउँमा पुग्न लाग्यो भने नजाऊ भनेर भनिन्छ।
भनिन्छ, हो।
अब त्यस्तै मान्छेहरूले नचिन्ने नथाहा पाउनेहरूले चाहिँ बिपना बस्नेतले कस्तो दिपक क्षेत्रीलाई कन्ट्रोल गरेको भनेर भन्ने हुन्छ होइन।
गरेको हो, नराम्रो भनेको थियो।
तर तपाईँहरू कसैले पनि यो बुझ्नु भएको छैन यो भित्री पीडा जुन अहिले मलाई छ।
के थोरै खुलाउन मिल्छ दिदी? जस्तो हामीले पहिला मैले एउटा सुनेको पनि थिएँ, हेरेको पनि थिएँ, पहिला सुरुमा अब तपाईँहरू एक भइसके पछाडिका दिनहरूमा पनि त्यति राम्रो थिएन, झैझगडा गर्ने पिट्नेसम्मको कुराहरू त्यस्तो त्यस्तो सुन्दै आएको हो।
हजुर हजुर हजुर।
के हो थोरै खुलाउन मिल्छ भने खुलाइदिनुहोस्।
पिट्नेसम्मको चाहिँ पिट्ने चाहिँ होइन होइन, दिपकजीले पिट्न चाहिँ हुन्थेन, त्यो नभएको कुरा गर्नु हुँदैन।
हजुर। ए
तर अब पहिला मैले जतिसुकै लुकाउन खोजे पनि आखिर लुक्ने कुरा त होइन। दिपकजी एउटा एकदमै ड्रिङ्क गरेर हिँड्ने भन्ने मान्छे, हिँड्ने मान्छे भनेर सबैलाई थाहा छ होइन।
होइन, थाहा छ।
अनि त्यही कुराहरूमा चाहिँ मैले मतलब मेरो बच्चाहरूलाई मैले कसरी सम्हालेँ होला होइन। एक त बाउ छोडेर आएको मेरो बच्चाहरू आमा भनेर, अनि अब त्यसमा पनि मैले अब दिपकजीसँग हामी सबैजना सँगै बस्दा मेरो बच्चाहरू सानो सानो थियो, उनीहरूको मनमा त कस्तो थियो होला नि एउटा नरमाइलो।
हो हो।
त्यसलाई पनि त मैले मेरो बच्चाहरूलाई सम्हाल्दै सम्हाल्दै बाबु यस्तो यस्तो भनेर अब जे होस् दुःख सुख पौडिँदै आएका थियौँ होइन। त्यतिखेर दिपकजीलाई म झगडा गर्थेँ, किनभने हिजो पो तपाईँ एक्लै हुनुहुन्थ्यो त होइन, तपाईँले जे गरेर नि हिँडे हुन्थ्यो, मतलब रक्सी खाएर अथवा केही उ गरेर। अब अहिले त त्यो होइन भन्दाखेरि अनि त्यही कुराहरूमा कहिलेकाहीँ डिस्कस पर्थ्यो।
हो। ए
अब ठुलो झगडा परेको भए त किन सँगै बस्न सकिन्थ्यो र होइन।
हजुर।
अनि अब पहिलाको झगडा भनेको चाहिँ त्यही हो, पिट्ने चाहिँ होइन उहाँले।
होइन, ए जे होस् अन्डरस्ट्यान्डिङ चाहिँ त्यति धेरै हुन्थेन।
हुन्थेन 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 हुन्थेन।
भनेपछि अहिले पछिल्लो समयमा आएर फेरि अलिक नराम्रो भएको हो परिवारमा।
परिवारमा भन्दा नि अब मैले भयो, मेरो बच्चाहरूले भयो, हामीबाट त उहाँलाई जस्तो पहिला हुनुहुन्थ्यो भने मतलब त्यही नै थानकामा एउटा गार्जेनकै
सुरुवात हो, उहाँलाई गर्ने रेस्पेक्ट गरिराख्नु भएको छ।
रेस्पेक्ट भन्दा पनि परिवारमा रेस्पेक्ट हुँदैन बाबु होइन, केयर हुन्छ परिवारमा है।
ओ हो।
अब कतै केही होला कि, कसैले केही भन्ला कि, हिजो पो दिपक क्षेत्री एउटा गुणमा भित्र भएको जस्तो हुनुहुन्थ्यो त, आज त सबै दर्शक दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई त बाहिर ल्याइदिइसकेको छ नि होइन, दिपक दाइ तपाईँको पछाडि हामी छौँ भनेर भनेदेखि अब त्यो कुरालाई नबुझेर, बुझेर हो या नबुझेर हो, फेरि उहाँलाई मात्रै पनि म दोष दिन्न।
हो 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 हो।
उहाँको एउटा यस्तो ग्रुप छ, त्यो ग्रुपले चाहिँ दिपक दाजुलाई अलिकति नराम्रो कुराहरूमा प्रोत्साहन दिन्छ क्या।
ए प्रेरित गर्दो रहेछ।
किनभनेदेखि अब त्यही दिपक क्षेत्री हो नि त, हिजो त्यो दिपक क्षेत्री त्यो मान्छेहरू कहाँ भेट्न जाँदाखेरि होइन, यो वैशाखभन्दा पहिला दिपक क्षेत्री त्यो मान्छेहरू कहाँ भेट्न जाँदाखेरि त्यो मान्छेहरूले आफ्नो अफिसको ढोका बन्द गर्न लाएर छैन भनिदेऊ भनेर पनि भनेको दिनहरू मलाई थाहा छ नि त।
ए बिरामी भएको अवस्थामा?
होइन होइन, मतलब पहिला के जतिखेर यो सबैजना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले दिपक क्षेत्रीजीलाई चाहिँ एउटा हेल्प गर्नुभन्दा पहिला जतिखेर फ्याक्ट भन्दाखेरि दिपक क्षेत्रीसँग पैसा नहुनुभन्दा पहिला नहुँदाखेरि होइन, अनि अब उहाँहरूले त्यस्तो त्यस्तो भनेको नभए नभएदेखि दिपक क्षेत्रीजी त्यहाँ गएको बेलामा मेरो छोराछोरीहरूले नै मैले नै पनि सुनेको छु, फेरि दिपक क्षेत्री आयो भनेर दिक्क मानेका मान्छेहरू अब अहिले आएर धेरै झ्याम्मेर आखिर परिवारमा फाटो ल्याएर हुन्छ नै के त उहाँहरूलाई होइन।
ए ए अँ नहुँदा नहुँदा अँ अँ उहुँ, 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 उहुँ,
अनि त्यसले गर्दाखेरि अब त्यही हो मेरो चाहिँ चित्त दुखाइको कुराहरू। अब मान्छेहरूले सुन्दाखेरि उ गर्दा चाहिँ बिपना बस्नेत ठिक छ, मलाई फिल्म लाइनको 50 जनाले मलाई बिपना बस्नेतले दिपक दाईलाई यति केयर गरेकी थिए अथवा यति केयर गरेकी थिए भनेर भन्नुहुन्छ होला, तर 50 जनालाई त अहिले दिपकजीको पैसाले किनेको छ नि त होइन।
उहुँ, हो अँ।
अनि उहाँहरूले चाहिँ मलाई कतिको कन्ट्रोल गरेको यो बुढेसकालमा पनि, ए बाबु मान्छे बिग्रिनु बुढेसकालै लाग्नु पर्दैन, सानो बच्चा बालक बच्चा 5 वर्षको बच्चा आमा बाउ छोडेर खाते बनेर किन हिँड्छ?
पर्दैन पर्दैन। उहुँ, उहुँ, उहुँ।
त्यही बुद्धि बिग्रेर होइन,
टेक केयर, ओ हो, केयर नभएर।
होइन केयर नभएर हो, केयर भइ भइकन पनि बुद्धि बिग्रेर हो त्यो, होइन भने त आमा बाउको काख त सबैलाई प्यारो हुन्छ नि।
उहुँ, ओ ओ हो अँ ओ
त्यस्तै अब बिचमा म भने मतलब अब जब वयस्क हुन्छ मान्छेहरू त्यतिखेर पनि उनीहरूको बुद्धि भ्रष्ट हुन्छ नि त।
उहुँ।
कतिपय बुढाबुढी मान्छेहरूले चाहिँ सुसाइड गरेको छैन, त्यो बुद्धि भ्रष्ट भएर होइन त हो त।
छन् छन् ओ ओ ओ
अनि मान्छेहरूले त्यो नसोचिकन अब अहिले आएर सरी दिपकजीलाई सकेसम्म आफै राख्ने होइन, घरमा जस्तै भने पीडा हुन्छ नि बाबु।
उहुँ, आहा,
हिजो दिपकजी नाङ्गो हुँदाखेरि पनि त मसँगै बस्या हो नि।
बस्या हो। ठिकै छ दिदी, यो विषयलाई टपिकलाई हामी यहीँ छोडौँ। अब छोरा र छोरी दुईजना, रिनेक्स र रिस्ता दुईजनै कलाकार भएका छन् अहिले होइन, राम्रो छ।
रिस्ता
रिस्ता त पहिल्यै कलाकार भइसकेको, रिनेक्स पनि यस क्षेत्रमा आउँदै गरेको। कस्तो छ उनीहरूको बारेमा थोरै चर्चा गरौँ न, के गर्दै हुनुहुन्छ पछिल्लो समय?
छोरी अहिले रिसेन्ट उसले मुभीहरू चाहिँ गरेको छैन होइन, अब त्यो समय नै त्यस्तै होला अथवा के होला, त्यो सबै कुराको समय आउनुपर्छ।
हजुर। अँ, समय हुन्छ हो।
गर्न त उसले 8-9 वटा त मुभी गर्यो, अब पनि राम्रो आयो भने गर्छु भनेर भन्छ छोरीले।
उम्, उहुँ,
अनि अहिले अब मेरो छोरीले त्यही त्यो म्युजिक भिडियोहरू भयो होइन, अनि सोस्टपर भएर त्यो ऱ्याम्प उसमा, अनि त्यहाँबाट गएर प्रोग्रामहरूमा जे होस् ऊ मुभी नगरे पनि बिजी नै छ, बिजी नै छ, छ छ छ।
उहुँ, उहुँ, हजुर। उहुँ। बिजी नै छ, कलाकारितामा रमाइरहेको छ।
अनि त्यस छोरो अहिले सर्वनाम थिएटरमै छ, सर्वनाममा अब उसले अहिले भोलिन्टियर गरिरहेको छ।
रिनेक्सीको के छ? उहुँ। ए अँ, के छ, नाटक पनि थियो होला पहिला, बुखिया चामन भन्ने हेरिरहेको थिएँ मैले पछिल्लो समय।
सरी नाटक मेरो छोरोको हो निर्वाण भन्ने चाहिँ उनीहरू 10th batch हो त्यहाँको होइन, निर्वाण चाहिँ उनीहरूकै ब्याचले गरेको भयो।
हजुर। आहा।
त्यहाँबाट अनि भुकिया चमन भन्ने गर्यो मेरो छोरोले लिड क्यारेक्टरमै।
उहुँ, हो।
अनि त्यहाँबाट गएर अब एउटा कु भन्ने अस्ति यिनीहरूको के अरे देशव्यापी 10 मिनट नाटक महोत्सव भएको थियो, त्यसमध्ये चाहिँ त्यसमा चाहिँ अनि मेरो छोरोले पनि आफ्नो लेखन आफ्नै निर्देशनमा आफैले पनि गरेको थियो, बहिनी चाहिँलाई पनि राखेको थियो।
ए अँ अँ। ए ए त्यो कु भन्ने।
कु भन्ने
ए अँ। अनि कस्तो रेस्पोन्सहरू कस्तो भएछ त्यहाँ है?
एकदमै राम्रो, एकदमै राम्रो है।
अँ
मैले किन एकदमै राम्रो भनेदेखि मेरो बच्चाको त्यो एउटा कृति भएको भएर होइन, त्यहाँ चाहिँ अब 5 दिन कि 6 दिन महोत्सव भयो होइन, 25-30 वटा त्यो नाटकहरू थियो।
अँ। ओहो। अँ
5 दिन कि 6 दिनमा म गएँ, 6 दिनसम्म त गइनँ म।
अँ।
त्यो मेरो छोराको हुने दिनमा पनि तपाईँको 7वटा थियो नाटक, 10 मिनटको नाटक है महोत्सवमा।
नाटकहरू।
लास्टमा मेरो छोराको थियो। भनेदेखि मान्छेहरूको अब हुन त आफ्नो आफ्नो धारणा हुन्छ, आफ्नो आफ्नो हेराइ बुझाइ होइन, हरेक कुरा हुन्छ।
हो।
अनि अरू अरूकोमा चाहिँ मैले पनि इन्जोय लिएँ। अनि कुनै एक दुईवटामा चाहिँ अब सरी भाइ, म एउटा कुरा भन्छु, तपाईँ चाहिँ चित्त नदुखाउनु होला, अर्ग्यानिक जोक भनेर भन्नुभयो कि एउटा है त्यहाँ।
ए अँ।
अनि म त अब अर्ग्यानिक जोक भन्ने बित्तिकै त हामी जस्तो एउटा उमेर गइसकेको मान्छेले त के सोध्छौँ भनेदेखि जोक भन्ने बित्तिकै हाँस्न पाइने होला भन्ठाने केही पनि रहन्छ क्या त्यसमा, भने मतलब त्यो आर्ट ऊ रहेछ, मैले बुझिनँ।
अँ, अँ। अँ, अँ,
अनि त्यस्तै अरू अरूमा चाहिँ अब जस्तो यो थ्री सिस्टर भन्नेहरू भयो, के केहरू भन्नेहरू राम्रो थियो। त्यो जुन अर्ग्यानिक जोकहरू पनि अब त्यो बुझ्नेलाई त एकदम राम्रो होला त्यो भयो होइन, मैले चाहिँ बुझिनँ।
अँ।
अनि थ्री सिस्टर राम्रो थियो। अनि अर्को मैले नामहरू बिर्सेँ, सातवटामा कहाँ नाम याद हुन्छ।
अँ, याद हुँदैन, जे होस् कति राम्रा थिए कति।
राम्रो थियो, कति राम्रा थिए, कति ऊ थिए, तर लास्टमा मेरो छोरोको थियो त्यो है। लास्टमा मेरो छोरोको हुँदाखेरि मेरो छोरी पनि खेलेकी त्यसमा।
अँ,
अनि त्यहाँ सुरु हुने प्रोग्राम सुरु हुने भन्दा एक घन्टा अगाडि गएर उनीहरू चाहिँ लाइभ बसेछ कि फेसबुकमा, मेरो छोरी छोरा होइन साथी चाहिँहरू।
छोरा, अँ।
अनि हाम्रो यस्तो यस्तो छ है भनेर भन्दाखेरि बिचरा एकजना भाइ चाहिँ त्यो लाइभ हेरेर ल भ्याउँदिनँ भनेर दौडेर आउनुभएछ कि। अनि उहाँले गरेको, उहाँले अरूकोमा चाहिँ कमेन्ट गर्नु भएन, अनि त्यो मेरो छोराकोमा कमेन्ट गर्नुभएको।
ए अँ।
अब त्यो हिन्दी फिल्मको डाइरेक्टरहरू छ नि, खै को को म त चिन्दिनँ होइन, त्यस्तो त्यस्तो डाइरेक्टरहरू कहाँ गए अरे क्या उहाँले, किन भन्दाखेरि यस्तो यस्तो नेपालमा आर्टिस्टहरू रहेछ अरे। मेरो छोरा र छोरीको त्यो ऊ देखेर है, अनि मेरो छोराको कन्सेप्ट मतलब हेरेर अनि राम्रो खालको एकदमै राम्रो ऊ आएको, एकदमै राम्रो प्रतिक्रियाहरू आयो।
अँ, वाह वाह, ओहो। है। ओहो। घरमा कस्तो हुन्छ दिदी, अभिनय गरे जस्तै खालको अथवा चाहिँ चलचित्रहरू घरमा कतिको प्रयोग हुन्छ?
हुँदैन हुँदैन, त्यस्तो त किन हुनु, त्यस्तो हुनलाई त हुँदैन हुँदैन, किन हुनु त्यो, त्यस्तो हुनलाई त मैले बच्चा पाउने बेलामा नै म फिल्मी बनेर पाउनु पर्थ्यो नि।
बोल्ने कुराहरू?
होइन होइन,
ओके। ट्याक्क घरबाट जाने बेलामा अथवा आइसके पछाडि रिस्ताको कुरा गरौँ न, सबैभन्दा जाने बेलामा अनि आइसके पछाडि ती बोल्ने कुराहरू अथवा चाहिँ नि भन्ने कुराहरू के हुन्छन्?
हजुर हजुर, होइन मामु म बाहिर गएर आउँछु भनेर भन्छ। अनि मैले ल बाबा भन्छु, किनभनेदेखि कहाँ जानु लाग्यो के गर्नु लाग्यो भनेर म त्यो त सोध्दिनँ, किनभने मेरो बच्चाहरू आफैमा अब कुनै पनि बुझ्ने छ सबैजना, अलि ठुलो पनि भइसक्यो सबैजना अब बुझ्ने छ।
बुझ्ने छन्। ओ ओ ओ।
अनि हुन्छ चाँडै आऊ भन्छु। अनि छोरी चाहिँ बाहिर जाने बेलामा पनि यहाँ चुम्मा गर्छ, अनि त्यहाँबाट आइसकेपछि पनि चुम्मा गर्छ, त्यही हो। त्यो चाहिँ फिल्मी पारा होइन, दुध खाने बेलादेखि त्यही थियो है मेरो छोरीको।
आफ्नो आत्मीयता, माया, प्रेम दर्शेको।
मेरो छोराछोरी पहिलादेखि नै त्यही थियो।
ओके, जे होस् लाइफलाई एउटा अब दुःखको पाटोलाई छोड्ने हो भने राम्रैसँग नै चलिरहेको छ होइन, आनन्द नै छ।
एकदम खुसी छु मेरो बच्चाहरू देखेर।
के छ भोलिका दिनमा चाहिँ नि पुरा होल फ्यामिली नै भएर चलचित्र अथवा चाहिँ नि सानो चलचित्र अथवा कुनै भिडियोहरू निर्माण गर्ने खालको योजनाहरू छ, बनाउनु भएको छ?
मैले अब टिभी सिरिज बनाउने तर्खरमा छु। एक दुईवटा च्यानलहरूसँग कुरा गरिरहेको छु मैले, युट्युब च्यानलहरूसँग।
ए अँ,
किनभनेदेखि अब हिरो खोज्न अन्त जानु परेन, म हिरोइन खोज्न अन्त जानु परेन होइन।
परेन, हिरोइन परेन, आमा पनि सँगै हुनुहुन्छ।
अब म त खेलौँला नखेलौँला होइन, अनि त्यो परेन। अब दिपकजीले मान्नुभयो भनेदेखि बाउ खोज्न नि अन्त जानु परेन होइन।
बाउ पनि परेन।
अब दिपकजीको सुट भएको बेलामा छोराले खिच्ला, छोराको सुट भएको बेला दिपकजीले खिच्ला, त्यसले गर्दा क्यामराम्यान पनि डाक्न परेन।
एक्सन कट, कहिले आमा कहिले बुवा। जस रमाइलो छैन त्यसरी बितेर।
रमाइलो छ, रमाइलो छ एकदम।
ठिकै छ दिदी, 6 बज्न लागेछ हेर्नु न, हामी 5 बजेदेखि लगभग बस्या होला, धेरै बेर पो बसेछ कि अब उठौँ?
हजुर हजुर, उठौँ भन्दा पनि अब तिमी त मेरो प्यारो भाइ, तिमीलाई छोड्न त मन छैन।
ओहो
अब के गर्ने, अब घामले आफ्नै ठाउँमा गइसक्यो घाम पनि है।
गइसक्यो। बिहान जसरी सुरु भएको थियो बेलुका अन्त्य पनि त्यस्तै हुँदैछ।
अब अहिले अन्त्य त्यसै गरी हुँदैछ, त्यसले गर्दाखेरि ठिकै छ
ठिकै छ, हामी भेट्दै गरौँला दिदी अहिले। हुन्छ जाउँ।
एकदम। ल ल, thank you, हस् नमस्ते।
हस् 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 नमस्ते।
हाम्रो जीवन हाम्रो होइन, तर यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको एउटा उपहार हो भाइ।
येशूमा त साँच्चै शान्ति र अनन्तको जीवन रहेछ। अब म पनि येशूमा नै विश्वास गरेर त्यो आनन्द र अनन्तको जीवनको हिस्सा बन्नेछु।
के भनिस्? त पनि क्रिस्चियन हुने रे? यदि तैँले त्यो धर्म मानिस् भने घर परिवार आमा दाजु भाउजू नभनेस्,